आज मैले एलाउन्स गरेँ, नगर्दा पनि भएन। यहाँ मान्छेले धेरै झुक्क्याए, दुर्गा प्रसाईँ बोलेन, दुर्गा प्रसाईँ अवसरवादी भयो। म के को अवसरवादी? मलाई खान पुगेको थियो, लाउन पुगेको थियो, म ब्याङ्कको ब्ल्याक लिस्ट होइन, म केही त होइन, तपाईँहरूलाई थाहा छँदैछ त। त्यो सबैले मान्छेले ए त्यो भन्छन्, त्यो म होइन। त्यसले गर्दा म तपाईँहरूको हुँ, नेपालको रक्षा गर्नलाई दुर्गा प्रसाईँ आएको हो, नेपालीहरूको रक्षा गर्नलाई।
त्यसो भए तपाईँको आन्दोलन र दुर्गा प्रसाईलाई जेनजीले लखट्यो भने तपाईँलाई कसले लुकाउँछ, कहाँ लुक्न जानुहुन्छ?
व्यवस्था परिवर्तन भनेपछि अब कुन व्यवस्था आउने हो, कुन व्यवस्था ल्याउने हो?
कसले?
जेनजीले लखट्यो भने दुर्गा प्रसाईलाई प्रतिवाद हुन सक्छ नि।
जेनजीले? जेनजीले तेरिका तपाईँले उल्टो क्वेसन नसोध्नु न। जेनजी उहाँ मेरा घरमा लाइन रातभरि लाइन छ। जेनजी मलाई यो व्यवस्था परिवर्तन भएन भने नि भाइ, यी जेनजी जति त जम्मै जेल जान्छन्। अस्ति फुटाउने मन्त्री एउटा भइहाल्यो, प्रधानमन्त्री एउटा भइहाल्यो, जेल जाने अर्को भयो भाइ। ती सबै सुरु भइसक्यो होइन। अस्ति जो जो यो आन्दोलन सफल भएन र दुर्गा हेर्नु न, यो दुर्गा प्रसाईको आन्दोलन सफल भएन भने कतिजना थुनिन्छन्। त्यसले गर्दा त्यो बाँच्नको लागि पनि सबैजना फेरि सडकमा आउनुहोस्, शान्तिपूर्ण।
विफल भयो भने दुर्गा प्रसाईँ थुनिन्छ।
म त थुनिन तयार मेरा भाइ, मलाई त लगेर खरीको बोटमा झन्याउन्न, तर मुलुक चाहिँ मुक्ति गरौँ।
व्यवस्था परिवर्तन भयो, अब कुन व्यवस्था आउँछ कस्तो, फेरि राज जस्तै बोक्न लाग्नु भएको?
यदि सरकार तर्फबाट तपाईँहरूसँग वार्ता बस्न सरकार आयो भनेदेखि तपाईँ आन्दोलनबाट ब्याक हुनुहुन्छ कि हुनुहुन्न?
आन्दोलनबाट त ब्याक हुँदैन। मेरो व्यवस्था परिवर्तन गरौँ न, संविधान चेन्ज गरौँ न, यी तस्कर जतिलाई लगेर राष्ट्रपति सुद्धालाई थुनौँ न। यो राष्ट्रपतिको चाहिँ 7वटा घर छ लन्डनमा, ल्याएर थुनौँ न राष्ट्रपतिलाई।
पार्टी खोल्ने
यी भ्रष्टाचारीलाई थुनौँ त।